भनिन्छ साँचो प्रेम कसैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ नि त्यसलाई उसले कदरै गर्दैन।
भनिन्छ साँचो प्रेम कसैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ नि त्यसलाई उसले कदरै गर्दैन।
यस सम्बन्धी तपाईलाई छोटो कहानी म सुनाउँदैछु।
यस सम्बन्धी तपाईलाई छोटो कहानी म सुनाउँदैछु।
एकपटक एक युवतीले एकजना वृद्ध बासँग गएर सोधिछिन्,
एकपटक एक युवतीले एकजना वृद्ध बासँग गएर सोधिछिन्,
हजुरबा, साँचो प्रेम किन सबैको नसिबमा हुँदैन?
हजुरबा, साँचो प्रेम किन सबैको नसिबमा हुँदैन?
तब ती वृद्ध बाले युवतीको कुरा सुनेर भन्नुभएछ, छोरी, ऊ त्यो परको बगैँचामा जाऊ अनि एउटा सुन्दर फूल चुडेर ल्याऊ त।
तब ती वृद्ध बाले कुरा सुनेर भन्नुभएछ, छोरी, ऊ त्यो परको बगैँचामा जाऊ अनि एउटा सुन्दर फूल चुडेर ल्याऊ त।
यति सुने पछाडि उक्त युवती त्यहाँबाट बगैँचातर्फ गइन् र बगैँचाबाट फूल नटिपिकन अर्थात् नचुडिकन फर्किएर आइन्।
यति सुने पछाडि उक्त युवती त्यहाँबाट बगैँचातर्फ गई र बगैँचाबाट फूल नटिपिकन अर्थात् नचुडिकन फर्किएर आइन्।
अनि वृद्ध बालाई भनिन् कि हजुरबा, म त्यो बगैँचामा गएँ, त्यहाँ धेरै फूलहरू मैले देखेँ, तर तीमध्ये मलाई एउटा मात्रै फूल अत्यन्त मन पर्यो।
अनि वृद्ध बालाई भनिन् कि हजुरबा, म त्यो बगैँचामा गएँ, त्यहाँ धेरै फुलहरू मैले देखेँ, तर तीमध्ये मलाई एउटा मात्रै फुल अत्यन्त मन पर्यो,
तर त्योभन्दा अझ सुन्दर फूल प्राप्त गर्ने आशाले म त्यहाँबाट फेरि अगाडि बढेँ।
तर त्योभन्दा अझ सुन्दर फुल प्राप्त गर्ने आशाले म त्यहाँबाट फेरि अगाडि बढेँ।
बगैँचा सबै चारे, तर मैले अगाडि देखेको फूल जस्तो सुन्दर फूल कतै पनि देखिनँ।
बगैँचा सबै चारे, तर मैले अगाडि देखेको फुल जस्तो सुन्दर फुल कतै पनि देखिनँ।
त्यस पछाडि म फेरि फर्केँ।
त्यस पछाडि म फेरि फर्केँ।
उक्त फूल भएको ठाउँमा म आइपुगेँ।
उक्त फुल भएको ठाउँमा म आइपुगेँ।
फूललाई हेरेँ, मैले फूल देख्न सकिनँ, किनकि उक्त फूललाई अरू कसैले चुडिसकेको थियो।
फुललाई हेरेँ, मैले फुल देख्न सकिनँ, किनकि उक्त फुललाई अरू कसैले चुडिसकेको थियो।
त्यस पछाडि हजुरबाले मुस्कुराउँदै भन्नुभयो, छोरी, सत्यता यही हो,
त्यस पछाडि हजुरबाले मुस्कुराउँदै भन्नुभयो, छोरी, सत्यता यही हो,
जब हाम्रो नजिक कोही हुन्छ नि त्यति बेला हामीलाई त्यसको कुनै कदरै हुँदैन, हामीले कुनै वास्तै गर्दैनौँ त्यसको।
जब हाम्रो नजिक कोही हुन्छ नि त्यति बेला हामीलाई त्यसको कुनै कदरै हुँदैन, हामीले कुनै वास्तै गर्दैनौँ त्यसको।
जब ऊबाट हामी टाढा जान्छौँ अनि उसको सम्झनाले सताउने गर्दछ र उही मान्छेको खोजीमा फेरि हामी पहिलेकै ठाउँमा फर्कन्छौँ, अर्थात् उही मान्छेलाई खोज्दै हामी फर्कन्छौँ।
जब ऊबाट हामी टाढा जान्छौँ अनि उसको सम्झनाले सताउने गर्दछ र उही मान्छेको खोजीमा फेरि हामी पहिलेकै ठाउँमा फर्कन्छौँ, उही मान्छेलाई खोज्दै हामी फर्कन्छौँ।
तब त्यहाँ आइपुग्छौँ, उक्त मान्छेलाई हामी त्यहाँ पाउँदैनौँ, किनकि उसलाई अरूले आफ्नो बनाइसकेको हुन्छ।
तब त्यहाँ आइपुग्छौँ, उक्त मान्छेलाई हामी त्यहाँ पाउँदैनौँ, किनकि उसलाई अरूले आफ्नो बनाइसकेको हुन्छ।
सत्यता यही हो, जुन साँचो प्रेम सबैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ त्यसलाई उसले कहिल्यै कदर गर्दैन।
सत्यता यही हो, जुन साँचो प्रेम सबैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ त्यसलाई उसले कहिल्यै कदर गर्दैन।
तपाईमा आज एउटा सत्य कहानी मैले सुनाएको छु।
तपाईमा आज एउटा सत्य कहानी मैले सुनाएको छु।
यो हाम्रो जीवनमा लागू हुन्छ, विशेष गरेर प्रेमिल जोडीहरूको जीवनमा लागू हुन्छ।
जीवनमा लागू हुन्छ, विशेष गरेर प्रेमिल जोडीहरूको जीवनमा लागू हुन्छ।
सजग रहनुहोला तपाईँको मान्छे अरू कसैले बनाउनेछ।
सजग रहनुहोला तपाईँको मान्छे कसैले बनाउनेछ।
यदि तपाईँले समयमा उसको कदर गर्न सक्नु भएन भने, समयमा उसलाई आफ्नो बनाउन सक्नु भएन भने,
यदि तपाईँले समयमा उसको कदर गर्न सक्नु भएन भने, समयमा उसलाई आफ्नो बनाउन सक्नु भएन भने
तपाईँको
तपाईँको
मान्छे टाढा जानेछ, अरू कसैले तपाईँको मान्छेलाई आफ्नो बनाउनेछ।
मान्छे टाढा जानेछ, अरू कसैले तपाईँको मान्छेलाई आफ्नो बनाउनेछ।
त्यसैले पनि समयलाई ख्याल गर्नुहोस्।
त्यसैले पनि समयलाई ख्याल गर्नुहोस्।
समयले कसैलाई पनि पर्खदैन र तपाईँको मान्छेको मन सधैँ पनि एउटै रहँदैन।
समयले कसैलाई पनि पर्खदैन र तपाईँको मान्छेको मन सधैँ पनि एउटै रहँदैन।
कसैले तपाईँको मान्छेको मन बदलिदिन सक्छ।
कसैले तपाईँको मान्छेको मन बदलिदिन सक्छ।
त्यसैले पनि म प्रेमिल जोडीहरूको लागि यो आग्रह गर्न चाहन्छु कि तपाईँले चाहनुभएको मान्छे सबैमा नै आफ्नो बनाइहाल्नुहोस्, नत्र तपाईँको मान्छेलाई अरू कसैले हत्याइदिन सक्छ, अर्थात् कसैले आफ्नो बनाइदिन सक्छ।
त्यसैले पनि म प्रेमिल जोडीहरूको लागि यो आग्रह गर्न चाहन्छु कि तपाईँले चाहनुभएको मान्छे सबैमा नै आफ्नो बनाइहाल्नुहोस्, नत्र तपाईँको मान्छेलाई अरू कसैले हत्याइदिन सक्छ, अर्थात् कसैले आफ्नो बनाइदिन सक्छ।
हवस् त, आगामी समयमा पनि तपाईँमा आज यस्तै प्रेम कथा अनि हाम्रो व्यवहारिक कथा लिएर आउने नै छु।
हवस् त, आगामी समयमा पनि तपाईँमा आज यस्तै प्रेम कथा अनि हाम्रो व्यवहारिक कथा लिएर आउने नै छु।
अहिलेको लागि तपाईँमा आज आज्ञा चाहन्छु।
आज्ञा चाहन्छु।
नमस्ते।
नमस्ते।
भनिन्छ, साँचो प्रेम कसैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ नि त्यसलाई उसले कदरै गर्दैन।
भनिन्छ, साँचो प्रेम कसैको नसिबमा हुँदैन र जसको नसिबमा हुन्छ नि त्यसलाई उसले कदरै गर्दैन।
यस सम्बन्धी तपाईलाई छोटो।
यस सम्बन्धी तपाईँ।